हामीलाई माया गर्ने, हामीलाई लाउनको खाँचो छ, खाँचो छ, हामीलाई मायाले ल्याइदिनु होला। हजुरहरूसँग नम्बर छैन भने हामी दिन्छौँ, मम्मीको नम्बर दिन्छौँ 9860614676 मा। त्यो नम्बरमा कल गरेर अनि पछि मामुलाई फोन गरेर हेल्प गरिदिनु होला।
ल एक्लै भन्न त कति नम्बर अरे?
9860614676।
मोमोको नाम?
पुष्पा अधिकारी।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म श्याम कुलुङको नमस्कार। र यतिखेर हामी काठमाडौँको कपन स्थित केयर बाल गृहमा उपस्थित छौँ र विशेष गरी यहाँ धेरैजना परिवार नानीहरू छन्। यहाँ यस परिवारमा सानो खुसी लिएर एउटा सहयोग लिएर हामी आउने मौका पाएका छौँ। जुन मौका दिनुहुने हाम्रो विशेष गरी फराकिलो मन भएका महान मनका धनी भनेर म भन्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो आलिया बेगम। उहाँ चाहिँ विराटनगरको हुनुहुन्छ भने हाल दुबईमा हुनुहुन्छ। उहाँले केही दिन अगाडि मात्रै उहाँले फोन गर्नुभयो यहाँ जानको निम्ति, त्यसैले हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी यहाँ आउनुभएको छ हाम्रो उहाँका भाइ लालबहादुर मोक्तानज्यू पनि हुनुहुन्छ र यहाँ हाम्रो हुनुहुन्छ यस केयर बाल गृहका सञ्चालिका हाम्रो पुष्प अधिकारीज्यू पनि हुनुहुन्छ र साथमा नानीहरूको साथमा हामी उपस्थित छौँ। र विशेष गरी आज साँच्चै म एउटा समाज सेवालाई एउटा देशभक्ति देशप्रेमी पनि भन्न चाहन्छु, किनभने आज देशका धेरै सञ्चालक देशप्रेमी देश चलाउँछु भन्ने व्यक्तिहरूले देशमा नाना थरीका आफ्नो जनताहरूलाई देशका सारा पब्लिकलाई दुःख दिइरहेका छन् भने तर आज निस्वार्थ भावमा आज यसरी सानो सानो सहयोग गरेर खुसी दिइरहनु भएको छ हाम्रो समाजसेवी आलिया बेगमज्यू लगायत सम्पूर्णहरू हुनुहुन्छन्। उहाँलाई चाहिँ म एउटा देशभक्ति देशप्रेमी पनि भन्न चाहन्छु। उहाँहरूको यो महान मनलाई सलाम गर्दै म यतिखेर विशेष गरी हाम्रो विशेष यो आजको जुन सहयोग अभियन्ता हुनुहुन्छ हाम्रो आलिया बेगमज्यू र उहाँको मातहतबाट धेरैजनालाई सहयोग गर्नुभएको छ। अझ आफ्नो देशदेखि टाढा बिरानो देशमा कामको सिलसिलामा कामको व्यस्तताको बावजुद पनि आज देशका गरिब दुखियालाई सम्झेर सहयोग गर्नुहुने फराकिलो मनका धनीहरूको नाम म वाचन गर्न चाहन्छु। यतिखेर उहाँहरू सहयोगीहरू हुनुहुन्छ लक्ष्मी थापा 1564, सिम्मी राणा भाट 1564, विक्रम परियार 1564, निरञ्जन महत्व 3128, गणेश सुन्दास 1564, मुम्बईका नन्दु 1564, विजय कान्त धरती मगर 1716, धनबहादुर 2000, शान्ता पौडेल 625, बिन नारायण 655 र आशिष कुँवर 1564 र मेन अभियन्ता हुनुहुन्छ जो आलिया बेगमजी हुनुहुन्छ, उहाँबाट 11,111 गरी जम्मा रकम हामीसँग 28,620 रुपियाँ जम्मा भएको छ। जुन रकम लिएर आउनुभएको छ हामीसँग यहाँ लालबहादुर मोक्तानज्यू र उहाँको हातमा पैसा पनि हामी देखिरहेका छौँ। र तपाईँले यी रकमहरू के कसरी जम्मा गरे अलिक भनिदिनुहोस् न।
यो दिदी चाहिँ दुबईमा हुनुहुन्छ। दुबईबाट अब कलेक्सन गरेर सबैको नाम पनि पठाउनु भएको छ। अनि उहाँले चाहिँ मलाई यहाँ आइएमईबाट ट्रान्सपोर्ट गर्नुभएको छ। अनि उहाँले जति पठाउनु भयो उहाँको पैसा चाहिँ उहाँ दिदीको नाम के भन्नु, पुष्पा अधिकारीकोमा यहाँ चाहिँ आइपुग्यो, हामी यहाँसम्म आइपुग्यो।
हजुर धन्यवाद, तपाईँले पनि एउटा आफ्नो कामको व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ, धन्यवाद। 28,620 रुपियाँ रकम चाहिँ क्यास रकम म यतिखेर हाम्रो यहाँ केयर बाल गृहका हाम्रो सञ्चालिका पुष्प अधिकारीज्यूको हातमा म दिन चाहन्छु। यो रकम तपाईँले स्वीकार दिनुहोला। हजुर पक्कै पनि यति धेरै आज देशमा कतिले आफ्नो छोराछोरीलाई नहेरेको अवस्थामा तपाईँले धेरै नानीहरूलाई यहाँ हेरेर बस्नुभएको छ। जुन तपाईँको यो महान काम अनि महान मनलाई बुझेर हाम्रो आलिया बेगमज्यूले पनि तपाईँलाई केही सहयोग रकम पठाउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
नमस्ते। सबभन्दा पहिले त यहाँ उपस्थिति हुनुभएका हाम्रा पत्रकार महोदय तथा यहाँ भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुबईदेखि हाम्रो आलिया बेगम बहिनीले आफ्नो काम धन्दा छोडेर पनि व्यस्तताको बावजुद पनि उहाँले आफ्नो समय मिलाएर अब अरू जसले डोनेसन गरिरहनु भएको छ, जति गर्नु भएको छ उहाँहरूले त मलाई चिनजान छैन, उहाँको थ्रु नै उहाँहरूले गरिरहनु भएको छ र जति पनि डोनेसन गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले यसरी नै आफ्नो समय मिलाएर र आफूले खाने पैसाबाट 100, 200, 400 रुपियाँ पनि जम्मा गरेर पठाइदिनु भयो भने यो नानीहरूलाई चाहिँ धेरै ठुलो राहत हुने थियो भन्ने मैले ठुलो आशा लिएको छु। र हाम्रो यो डोनेसन यहाँबाट कहीँबाट पनि छैन, यस्तै व्यक्ति व्यक्तिबाट कसै कसैले 10,000, 5,000, 20,000 यसरी पठाइदिनु भएकोले मैले चाहिँ यहाँनिर म्यानेज गरिरहेको छु। हाम्रो चाहिँ छोरी मान्छे मात्रै टोटल 15 जना छन्। 5 वर्षदेखि 16 वर्षसम्मका नानीहरू यहाँ बस्दै आएका छन्। यिनीहरूलाई मैले सम्पूर्ण खर्चदेखि खाना बस्नदेखि लिएर सहस्र चिजहरू चाहिँ मैले बिहोर्दै आएको छु। र जो पनि एउटा आमा भइसक्नु भएको छ, बुवा भइसक्नु भएको छ, उहाँहरूलाई थाहा होला बच्चाको स्याहार कसरी कति गाह्रो हुन्छ र कसरी चाहिँ हुर्काइन्छ भन्ने। यत्रो 15-15 जना एउटै उमेरको नानीहरू छन्, मलाई कति धेरै गाह्रो होला यो कुराहरू चाहिँ बुझेर सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ मैले ठुलो आशा लिएको छु।
अवश्य पनि तपाईँ यति एउटा आफ्नो सुन्दर जीवनलाई सेक्रिफाइस गर्नुभएको छ जो अरूको नानीहरूलाई स्याहारेर। जुन केयर बालगृह तपाईँले सञ्चालन गर्नु थाल्नुभएको कति समय हुँदैछ?
मेरो यो 3 वर्ष क्रस भएर 4 वर्षमा चाहिँ प्रवेश गरिरहेछ। आजसम्म म हाम्रै आलिया बेगम बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँलाई त कसैले पनि चिन्दैन रहेछ, तपाईँको बालगृहको बारेमा त कसैलाई पनि थाहा रहेन रहेछ। किन भन्दाखेरि म सकभर आफैमा चाहिँ बच्चाहरूलाई आफ्नैबाट चाहिँ म केही गर्छु भनेर मैले चाहिँ गरिरहेको थिएँ। अहिले चाहिँ लास्ट अवस्था आएर मात्रै मैले 3 महिना अगाडि मात्रै यसरी मिडियाहरूमा आएको। 3 वर्ष यत्रो 3 वर्ष पुरा भइसक्यो र आजसम्म पनि म आएको थिइनँ। मैले भदौबाट चाहिँ अलिकति मिडियामा आएको, त्योभन्दा अगाडि चाहिँ म मिडियामै थिएन र मलाई कसैले चिन्दा पनि चिन्नुहुन्न। मैले नगरेको होइन, मैले सरकारी निकायमा पनि गरेको छु, एनजिओ आइएनजिओमा सबैमा गरेँ, ट्राई गरेँ डोनेसनको लागि, तर आजसम्म पनि कहीँबाट पनि केही पहल पनि भएन र आउँदा पनि आएन। जसरी भगवान्कै भरोसामा चाहिँ यो नानीहरूलाई मैले बचाइरहेको छु, त्यही मात्रै हो।
हजुर, अवश्य पनि, किनभने आज कतिले आफूले जन्माएका खुद छोराछोरीलाई त व्यवस्था गरेर पलायन हुन्छन् भने उहाँ एउटा धेरैजनाका नानीहरूलाई यहाँ एउटा आमाको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। उहाँको यो मन अनि यो कार्यलाई हामी सम्मान गर्छौँ, सलाम गर्दछौँ, किनभने यस्तै नारीहरू अरू पनि भइदिए अवश्य पनि हाम्रो देशमा यी दुःखका यी घडीहरू आउने अवश्य पनि छैनन्, थिएनन्। त्यसैले हामी सम्मान गर्छौँ उहाँलाई र विशेष सहयोगी हाम्रो आलिया बेगमज्यूलाई पनि उहाँको यो महान मन र कार्यले गर्दा आज म पनि यहाँसम्म पहिलोपटक हातमा हात साथमा साथ दिएर आउने मौका पाएको छु। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँले विशेष गरी यहाँ हेरिरहनु भएको छ, केही जाडो महिनामा नानीहरूलाई केही एउटा राहत हुन्छ, एउटा केही सहयोग हुन्छ भनेर उहाँले एउटा डसना र एउटा ब्ल्याङ्केट पनि उहाँले उपलब्ध गराउनु भएको छ। उहाँको यो मनलाई हामी एकदमै हृदयदेखि जति नै धन्यवाद दिए पनि कमी नै हुनेछ। तर यी साना साना नानीहरूको जुन खाँचो आवश्यकतालाई पुरा गर्नुभएको छ, यी नानीहरूको जुन आवश्यकतालाई पुरा गरेको नानीहरूको हृदयदेखि उठेको एक शब्द धन्यवाद पनि उहाँलाई ठुलो एउटा आशिष कारण हुनेछ। र यहाँ हाम्रो नानीहरू हुनुहुन्छ, हाम्रो आलिया बेगमलाई के भन्ने?
Thank you aunty. धन्यवाद। धन्यवाद हामीहरूलाई खानको लागि पठाइदिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर दर्शकबिनहरू, र विशेष गरी हाम्रो आलिया बेगमज्यूलाई धन्यवाद दिन चाहन्छु कि यी सारा नानीहरूले एकदमै तछाड मछाड गर्दै thank you aunty, हामीलाई पैसा र लुगा पठाइदिनु भएकोमा भनेर धन्यवाद दिनुभएको छ। सायद हाम्रो बोलीमा हाम्रो बोल्ने शैली नमिल्ला, भाँटिन नपुग्ला, हामी त्यसको लागि क्षमा चाहन्छौँ। र उहाँलाई विश्वास गरेर जति पनि सहयोग गर्ने सहयोगीहरूलाई सम्पूर्णलाई हामी यो जानकारी गर्न चाहन्छौँ कि यी नानीहरूको एउटा मासुम बोलीबाट उठेको एक शब्द धन्यवाद तपाईँहरूको निम्ति ठुलो एउटा आशिष कारण हुनेछ, यो विश्वास दिलाउन चाहँदै। र विशेष गरी यहाँ हामीसँग हुनुहुन्छ हाम्रो लाल बहादुर मोक्तानज्यू, उहाँ पनि यहाँसम्म आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ, किनभने आउँदिन यसरी फेरि हातमा हात साथमा साथ दिँदै अगाडि बढिरहन पाऊँ। र अन्त्यमा तपाईँ एक दुई शब्द के भन्नुहुन्छ?
अब यसरी सबैले सहयोग गर्नुभयो भने यो नानीहरूलाई चाहिँ धेरै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
अवश्य पनि, र आउने दिनमा पनि तपाईँले जति पनि एउटा मन्दिरमा चढाएको भेटी सम्झेर यी नानीहरूलाई अनि त्यो ढुङ्गामा खनाउने दुधभन्दा खोलामा फालिने पैसा भन्दा तपाईँले एक एक पैसा जम्मा गरेर यी नानीहरूलाई सहयोग गर्नुभयो भने तपाईँलाई ठुलो एउटा आशिष कारण हुनेछ। र तपाईँले यो कुनै कर भार होइन, तपाईँले स्वेच्छा मनले भित्री मनैदेखि तपाईँले यो एउटा कर्म गर्नुभयो भने त्यही नै धर्म हो। त्यसैले आज संसारमा मान्छेले धर्मको नाममा धेरैले लडेर झगडा गरिरहेका छन्, तर आज धर्म चाहिँ मान्ने होइन। म यही नै भन्न चाहन्छु, धर्म चाहिँ गर्ने हो। त्यसैले एकले अर्कालाई सोध्ने गरौँ, तिमी के धर्म गर्छौ, म के धर्म गर्छु भनेर। संसारमा कार्य कर्म धेरै छन्, तर सबैभन्दा असल र उत्तम कार्य र धर्म भनेको नै यही नै हो। त्यसैले दर्शकवृन्दहरू, विशेष हाम्रो देशका, विशेष हाम्रो अगुवा नेताहरूलाई म यही भन्न चाहन्छु, देश विकास गर्छु, देशको सेवा गर्छु भन्छन्, तर देशका जनतालाई दुःख दिन्छन् भने त्यो देशको सेवा हुँदैनन्। त्यसैले म यी समाजसेवी फराकिलो मन भएका मनका धनी सुगीज्यू लगायत हाम्रो जुन अभियन्ताज्यूलाई म यही भन्न चाहन्छु, तपाईँको यो एउटा कार्य एउटा धर्म हो र तपाईँको यो एउटा सेवा र सहयोग भनेको चाहिँ एउटा देशको एउटा सेवा हो। त्यसैले सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै आउने दिनमा पनि फेरि तपाईँहरूको साथ सहयोग यसरी नै पाइरहौँ र हातेमाला गर्दै अगाडि बढिरहन पाऊँ। र विशेष गरी जसले यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नुहुन्छ भने यस्तै सहयोगीहरू कहाँ पुग्नेछन्, जसमा तपाईँहरूको लाइक कमेन्ट पनि अनदेखी रूपले तपाईँहरूको सहयोग यी सहयोगमा भइरहेको हुनेछ। र तपाईँले आज संसारका जति पनि मनोरञ्जनका च्यानलहरू छन् ती च्यानललाई सब्सक्राइब गरेर तपाईँले धेरै धेरै पुर्याउनु भएको छ भने तर त्यो एउटा रमाइलोको लागि हो। तर तपाईँले यी समाज सेवामा जुन दुःख गरिब पीडितहरूको एउटा साथ सहयोगको निम्ति अगाडि बढिरहेका च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूको पनि एउटा ठुलो धर्म हुनेछ, सहयोग हुनेछ भन्दै यतिखेर हामी सम्पूर्ण परिवार यहीँ बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्ते।